धादिङ सृजना प्रतिष्ठानको चयन ललित कला र संस्कृतिको उन्नयन भन्ने नारासहित दुई दिवसीय छन्द लेखन तथा बाचनकला प्रशिक्षण शुक्रबारदेखि धादिङ बेसीमा सुरु भएको छ। प्रशिक्षणले शिक्षक विद्यार्थीहरूलाई साहित्य सृजनाप्रति उत्साह दिने विश्वास आयोजकले लिएको छ। प्रशिक्षणको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले नगरपालिकामा सहयोग लिन आउने साहित्य प्रेमी तथा साहित्यिक संस्थाहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो नगर सबैको प्राविधिक कारणमा अहिले मैले ड्राइभरको भूमिका निर्वाह गरे पनि तर सहयोगको अपेक्षा मैले सबैसित गरेको छु। एकजना कसैले पनि टेढो आँखाले हेऱ्यो भने पनि हामीले सोचे अनुसार नहुन सक्छ। र बाँकी रह्यो मैले अलिकति तपाईँहरूको नगर प्रमुख भएको हैसियतले, तपाईँहरू बौद्धिक सर्कल भएको हैसियतले कि तपाईँहरूको बढी चासो र देवी भान्जाले पनि निकालिसकेले जस्तो अहिले हामीले के छ भने बाटो पिच गर्ने कुराहरू, खानेपानीका कुराहरू, यी विविध कुराहरू त आफ्ना ठाउँमा छन्। त्यसको बावजुद पनि अहिले नीलकण्ठ नगरपालिकाले अहिले हामीले केही सुरुवात गऱ्यौँ। जस्तो अहिले हामीले सम्भव केही दिनभित्रमा हाम्रो एग्रिमेन्ट भइसकेको छ। 2 नम्बर वार्डमा माथि भ्यू टावर सुरुवात हुँदैछ, एग्रिमेन्ट भइसक्यो। तल्लो बेसीमा फास्ट्यागदेखि लिएर अर्को बाटोहरूको निमित्त करोडौँ रुपियाँ दामहरू गइसकेको छ, एग्रिमेन्ट भइसकेको छ। अब त्यो हामी अगाडि बढाउँदैछौँ। र त्यति मात्रै होइन, अहिले भौतिक विकासको निमित्त अहिले मात्रै 10 करोड रुपियाँ दाम।
प्रशिक्षणमा पर्वतराज आचार्य प्रमुख प्रशिक्षक र डमरू प्रसाद खतिवड़ाले प्रशिक्षण गराउनु भएको छ। धादिङ सृजना प्रतिष्ठानको आयोजना तथा नीलकण्ठ नगरपालिकाको आर्थिक सहयोगमा प्रशिक्षण सुरु भएको हो। प्रशिक्षणमा धादिङका 27वटा विद्यालयका 35 जना शिक्षक तथा विद्यार्थी सहभागी रहेका छन्। पछिल्लो समय धादिङमा साहित्य सर्जक बढ्दो भए तापनि छन्दमा कलम चलाउनेहरू कमै भेटिन्छन्।